ल हेर्नुहोस् है साथी, बुटवलदेखि नारायणघाटको बाटो एकदमै पिलिलिली भएको छ नि यतिखेर। ल हेर्नुहोस्, पुरै हरियाली जङ्गल छ, पुरै बनाइसकेको छ नेताहरूले। ल हेर्नुहोस्, पहिला कस्तो धुलै धुलो थियो बुटवलदेखि नारायणघाटको बाटो हेर्नुहोस् पिलिलिली। अहिले यतिखेर तपाईँ विदेशबाट फर्केर आएर हेर्न सक्नुहुन्छ, अहिले बनिसक्यो नेपाल पनि तपाईँहरू। ल हेर्नुहोस् कस्तो आनन्द छ, ठ्याक्कै विदेशी जस्तै हो कि है। धेरै परिवर्तन भइसकेको छ नि 5-6 वर्षमा। परिवर्तन भनेको यही हो। हेर्नुहोस् बुटवलदेखि नारायणघाटको बाटो। अब हामी चाहिँ ठ्याक्कै टाउनतिर आइपुग्नै लाग्छ, फेरि टाउनीको बाटो आइपुगिन्छ, त्यतिखेर तपाईँहरूलाई म पहाड पनि देखाउँछु नि फेरि है। पुरै बनाइसक्यो, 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 बनाइसक्यो। ल हेर्नुहोस् बत्तीहरूको पनि झिलिमिली के। ल हेर्नुहोस् है, होर्डिङ बोर्ड पनि कति ठुल्ठुलो छ कि विदेशमा जस्तै हो सेम। ल हेर्नुहोस्, पहिला पहिला नारायणघाटदेखि बुटवलको बाटो साह्रै गाह्रो भयो भने चाहिँ गाली गर्थ्यौँ नि हामीहरूले होइन, तर त्यस्तो छैन नि आजभोलि। ल हेर्नुहोस् साथीहरू, पहिला त धुलै धुलो थियो नि, रातारात काम गरिसकेपछि सबै हुँदो रहेछ नि। ल हेर्नुहोस् होर्डिङ बोर्ड पनि हेर्नुहोस्, हेर्नुहोस् त सानातिना मार्केटहरू पनि खुलेको रहेछ नि बिचबिचमा फेरि। पहिला पहिला मान्छेहरू हिँड्थे यताउति होइन, त्यस्तो छैन नि आजभोलि, पुरै परिवर्तन हो। अन्त अन्य पनि आउँदै लाग्छ। ओ my God, ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है, आउनै लाग्छ नि फेरि, अहिले आउँछ नि, फेरि आउँछ नि। ल हेर्नुहोस्, यता देखाउँछु नि म तपाईँहरूलाई, फेरि देखेन कि धेरै परिवर्तन भयो कि। अहिले दुङ्गी बस पनि आइपुग्नु लाग्छ। अब दुङ्गी बसपछि अब म अहिले बुटवलतिर जाँदैछु कि, उतातिर ठुल्ठुलो घर पनि बनाएर रहेछ, पहिला विदेशमा जस्तै कि सेम। ल हेर्नुहोस्, ल है साथीहरू, ल हेर्नुहोस् पुरै परिवर्तन। पहिला पहिला ट्र्याक्टरहरू हिँड्थ्यो नि, बाइकहरू हिँड्थ्यो, आजभोलि हरायो सबै, कार किनिसक्यो नेपालीहरूले पनि। ल हेर्नुहोस्, मान्छे बाटो परिवर्तनसँगै गाडी साधन पनि परिवर्तन गरेछ। ल ल ल म जान्छु ल गाइजो।